नेपालको सुरुवाती दिनदेखि जहिलेदेखि वातावरण विज्ञानमा चलिराखेको यहाँहरूलाई अवगत पनि छ। यसै सिलसिला त्यस संस्थाले उहाँलाई हामी जस्तो देशले कसरी लाभ लिने भन्ने किसिम संस्थाले के कुरामा ध्यान दिनुपर्छ भन्ने हिसाबले एउटा आएको परियोजना रहेको छ। त्यस रहेको छ लाभहरू हामीले चाहिँ विभिन्न विश्वविद्यालयमा अध्यापन strengthening climate rationale, enhancing access to climate finance कुरालाई आज सार्वजनिकीकरण वक्ताहरूले भन्नुहुनेछ। मैले यो भूमिका जोड्नुको पछाडि मैले यो पुस्ट्याइ गर्न खोजेको हुँ। यसका औपचारिकतातर्फ जान चाहन्छु र आसन ग्रहणलाई जोड्न चाहन्छु। प्राध्यापक डाक्टर सञ्जय नाथ खनाल सर अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले पछिल्लो क्रममा विश्व समुदायमा विद्यार्थी पढाउने मात्रै होइन, विद्यार्थीहरूलाई बजारसँग नजिक पुर्याउने काम चाहिँ त्यसमा प्रकाश पार्नुहुनेछ। र त्यस पछाडि हामी integrating gender equality and social inclusion in climate finance बिचमा परिचयमा आउनेछ। उहाँहरूप्रति पनि हामी कृतज्ञ रहेका छौँ।
अन्तर्गत स्किम्समा सञ्चालन छ। त्यस्तै गरी तालिम र कार्यशाला र पाठ्यक्रम विकास गर्ने क्रममा पनि हामी चाहिँ एडवार्ड मोन्डलेन विश्वविद्यालय।
राख्न चाहन्छु। यो सर्वप्रथम त यो क्लाइमेट ऱ्यासनल भनेर जुन हामी अङ्ग्रेजीमा भन्छौँ, यसको नेपाली।
जुन अनावरण गरिएको छ यसका लागि भरपुर मेहनत गर्नुभएको छ। यहाँहरूको भूमिकाका लागि धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि प्राज्ञिक क्षेत्रबाट उत्पादन भएका यस्ता
पुस्तक लन्च गर्दाखेरि, विमोचन गर्दाखेरि जुन दुईटा पुस्तक विमोचन भयो, क्लाइमेट ऱ्यासनल र जेसीको सन्दर्भमा दुईटा कुरा हामीले यसमा ध्यान के दिएका थियौँ भनेदेखि एकातर्फ त आगामी दिनहरूमा यही पुस्तकहरूले हाम्रा जलवायु वित्तसँग सम्बन्धित परियोजनाहरूलाई ग्लोबल क्लाइमेट पोलिसिससँग कसरी एलाइन गर्ने र त्यसका रिक्वायरमेन्टहरूसँग, फन्डिङका रिक्वायरमेन्टहरूसँग कसरी त्यसलाई चाहिँ एलाइन गर्ने भन्ने एकातिर थियो भनेदेखि यो पुस्तकको उद्देश्य फन्डिङ लिएर आउनु भन्नुभन्दा मात्रै पनि नभएर हामीले हाम्रा विकास प्रयासहरूलाई कसरी सस्टेनेबल, इम्प्याक्टफुल र चाहिँ स्केलेबल सोल्युसन्सहरूमा हाम्रा क्लाइमेट क्राइसिसहरूलाई एड्रेस गर्नको लागि यो पुस्तक सहयोगी हुन्छ, यी पुस्तकहरू सहयोगी हुन्छन् भन्ने हामीले आशा लिएका छौँ। त्यसको साथसाथै यो पुस्तकको माध्यमबाट जलवायु सम्बन्धी, जलवायुका प्रभाव सम्बन्धी परियोजनाहरू तयार गर्दाखेरि बढीभन्दा बढी इन्क्लुसिभ कसरी बनाउन सकिन्छ र सबैका सामुदायिक रूपमा सबैका इस्युजहरूलाई चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरामा पनि हाम्रो ध्यान रहेको थियो। हामीले आशा गरेका छौँ कि यस पुस्तकबाट हामी सबैलाई, यस क्षेत्रमा काम गर्ने हामी सबैलाई केही न केही सहयोग, केही न केही लाभ प्राप्त हुने नै छ। यस पुस्तकमा एउटा इलाबोरेट रूपले चाहिँ एउटा रोबस्ट क्लाइमेट ऱ्यासनल कसरी डेभलप गर्ने भन्ने कुरामा जानकारीहरू छन् र प्रोजेक्टलाई चाहिँ नेसनल र इन्टरनेसनल क्लाइमेट पोलिसिज र चाहिँ के अरे स्ट्राटेजिजहरूसँग कसरी एलाइन गर्ने भन्ने कुराहरूमा चाहिँ ती जानकारीहरू राखिएको छ र खास गरिकन यो ग्लोबल फाइनेन्सिङ मेकानिजम्सहरू जे छन् उनीहरूको सन्दर्भमा। र यस कन्टेक्स्टमा हामीहरूले यो पुस्तक तयार गर्न यो झन्डै झन्डै हामीहरूको एक डेढ वर्षको प्रयास हो र यो प्रयासमा चाहिँ आज यो पुस्तकको रूपमा आएको छ। तर बिचका समयमा हामीले धेरै साथीहरूसँग इन्टरेक्सन गऱ्यौँ, उहाँहरूको सहयोग, उहाँहरूको इनपुट लियौँ। धेरै सङ्घ संस्थाका साथीहरू आज यहाँ उपस्थित पनि हुनुहुन्छ। त्यसकारण आजको उपस्थितिको लागि मात्रै होइन कि यो पुस्तक तयार गर्ने कन्टेक्स्टमा चाहिँ सुरुदेखि नै सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ हाम्रो नेपाल क्लाइमेट इनिसिएटिभको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो पुस्तक आज विमोचन गर्नुभन्दा अगाडि यो पुस्तकको बारेमा र यसले कसरी गर्न यो क्लाइमेट रिलेटेड प्रोजेक्ट डेभलप गर्दाखेरि चाहिँ क्लाइमेट ऱ्यासनल कसरी गर्न डेभलप गर्न सकिन्छ भनेर स्थानीय स्तरमा मेलम्ची नगरपालिकामा र चाहिँ प्रदेश स्तरमा कर्णाली प्रदेशमा सुर्खेतमा पनि हामीले एक दिने वर्कसपहरू गरेर ओरिएन्टेसन गर्ने हामीले गरिसकेका छौँ। र यो चाहिँ अल्टिमेटली त्यहाँबाटको पनि केही सुझावहरूको आधारमा पुस्तकको चाहिँ अझै केही परिमार्जन गरेर फाइनल रूपमा आज हामीले यसलाई विमोचन गरेका हौँ। र चाहिँ हामीले धेरै भर्खरै अघि हाम्रो महेश्वरजीले पनि भन्नुभयो कि मैले पत्रिकामा पढ्दाखेरि चाहिँ आगामी बजेट डिस्कसनमा चाहिँ क्लाइमेट रिलेटेड फिनान्समा चाहिँ करिब करिब 20% पुर्याउने भन्ने कुराहरू चाहिँ अहिले नेसनल प्लानिङ कमिसनले पनि गरिरहेछ। सो यो कन्टेक्स्टमा यो पुस्तक अझ सहयोगी हुन्छ जस्तो लाग्छ।
किताब लेख्न र यो पोखरा युनिभर्सिटीलाई यो चारवटा थिङ्क ट्याङ्क जानमा म अघिल्लो पटक यही महाशाखा प्रमुख छँदा भुटानमा अनि त्यसपछि इथोपिया भएको अन्तर्राष्ट्रिय समुदायसँग कोअर्डिनेसन गरेर यो स्थितिमा ल्याउनमा कहीँ न कहीँ सहायक रूपमा त्यस्तो अग्रपन्थीमा त अब मन्जित र अरू सरहरूले भूमिका खेल्नुभयो, म कहीँ न कहीँ यसलाई लानुपर्छ अगाडि भन्ने मान्यता मैले राख्दै आएँ र आज संयोगले फेरि सरुवा भएर त्यही ठाउँमा आएँ र आज फेरि संयोगले म यहाँ उपस्थित हुने एउटा मौका पनि पाएँ। त्यो अर्थमा म भाग्यमानी पनि छु। मैले अलिकति कुराहरू चार पाँचवटा पोइन्टमा कुरा गर्छु। नेपालको एकाडेमिक क्षेत्र, प्राज्ञिक क्षेत्र, त्रिभुवन विश्वविद्यालयको 2017 को स्थापनापछि हामी जसरी हुर्केर आयौँ र आज हाम्रा युनिभर्सिटीहरू जुन हाइटमा र जुन दायरा र क्षेत्रमा आउनुभएको छ, त्यो स्थितिमा हामीले धेरै नै शिक्षामा फड्को मारेका छौँ। तर कता कता मलाई एउटा के लाग्छ भने हामीले हिजो विदेशीले लेखेका किताबहरू पढ्ने बानी परेका हामी नेपालीहरू, हामी नेपाली स्वयंले किताब लेख्दाखेरि त्यसलाई कति महत्त्वका साथ पढ्छौँ भन्ने कुरामा पनि हामीले जोड दिनुपर्छ। र मैले यो किन प्रसङ्ग जोडिरहेको छु भने यो दुईवटा किताब क्लाइमेट चेन्जमा आधारित छन्, ऱ्यासनलमा आधारित छ र त्यहाँभित्रको जेसी लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा छ। र मैले सुरुमै के अनुरोध गर्दछु भने यति मेहनत गरेर जुन सर र म्याडमहरूले लेख्नुभयो यसलाई एक अत्यन्त रुचिका साथ हामी सबैले पढौँ र त्यसलाई एउटा कोसेढुङ्गा र एउटा इँटा मानेर थप अझ धेरै लेख्ने, अरू धेरै सरहरूलाई यस्ता किताबहरू लेख्न एउटा अभिप्रेरणा त यसले दिने नै छ। त्योभन्दा बढी हामी नेपाल सरकारको नीति निर्माता तहमा बसेका साथीहरूलाई पनि एउटा यसले रिफरेन्स सन्दर्भ सूचीको रूपमा काम गर्नेछ भन्ने मेरो विश्वास छ। तसर्थ सर्वप्रथम म यो किताबमा सम्पादकदेखि सम्पूर्ण च्याप्टरहरूमा जिम्मेवारीपूर्ण लेखेर यो उपहार हाम्रो अगाडि पस्किनुहुने सम्पूर्ण विद्वतवर्ग लेखकहरूमा हार्दिक बधाई पनि भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। मैले आजसम्म जति कार्यक्रमहरूमा म उपस्थित भएँ, मैले बोल्ने सुन्ने मौका पाएँ, यसरी बौद्धिक वर्गहरूले किताब लेखेर हामीलाई बोलाएको सायद यो इतिहासमा पहिलो पटक पनि होला। यसमा अरू युनिभर्सिटी, अरू अध्ययन अनुसन्धान गर्ने संस्थाहरूलाई पनि यो एउटा अभिप्रेरणाको स्रोत रहनेछ भन्ने मेरो विश्वास छ। अब जहाँसम्म मन्जितजीले एनडिसीको र न्यापको कुरा पनि गर्नुभयो, जलवायु परिवर्तनको कुरा पनि गर्नुभयो र त्यहाँभित्र त्यसका धेरै अङ्गहरूको र त्यसका आयामहरूको बारेमा पनि उहाँले धेरै कुरा राख्नुभएको छ। अब मलाई एउटा कहिलेकाहीँ के डर लाग्छ भने हामी सिंहदरबारको कम्पाउन्डभित्र बस्ने नीति निर्माताहरू अनि विश्वविद्यालयमा अध्ययन अनुसन्धान गर्ने प्राध्यापक र विद्यार्थीहरू कहिलेकाहीँ हामी अलि ठुल्ठुला अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गर्दा एकदमै दुर्गम र दूरदराजमा रहेका गरिब र असहाय जो जलवायु परिवर्तनमा सबैभन्दा बढी पीडित हुनुहुन्छ त्यहाँ पुग्छौँ कि पुग्दैनौँ, तिनीहरूको मन र मस्तिष्क छुन्छ कि छुँदैन, उनीहरूको चुलोमा पाक्ने भात अथवा आगोमा हाम्रा यी अध्ययन अनुसन्धानहरू रिफ्लेक्सन हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि कता कता एकदमै चिन्ता लाग्छ। त्यसो भएको हुनाले मैले एउटा के अनुरोध गर्छु भने अब आज सरहरूले यो दुईवटा किताब लेखेर आज हामीलाई जहाँ ल्याउनु भएको छ यो लेख्ने बानी अझै बढोस्, अझ इङ्ग्लिसमा भन्दा नेपालीमा बढोस् र अब अलि धेरै भन्न हामी धेरै सिपालु छौँ, बोल्न पऱ्यो भने हामी धेरै कुरा बोल्छौँ, तर लेखेरै बोल्नु पऱ्यो भने एकदम कम बोल्छौँ। यो एकाडेमिक क्षेत्रमा त अलि बढी लेखिन्छ होला, हाम्रो गभर्मेन्टमा त कुनै मिटिङमा बस्यो भने हामी एकदम धेरै बोल्छौँ, तर त्यही कुरा लेखेर ल्याऊ भन्यो भने दुई लाइन लेख्न पनि हामीलाई एकदम गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो लेख्ने कला हो जुन, यो अत्यन्त महत्त्वपूर्ण छ र यसलाई चाहिँ अगाडि जसरी सारिदिनु भयो म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अर्को यसैसँग मैले के जोड्न चाहन्छु भने हिजो छाडी अस्ति मात्रै फ्रान्सको राजधानी पेरिसमा अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्सको सम्मेलन भएको छ। त्यसमा भारतको प्रधानमन्त्रीले कोचेयर गर्नुभएको छ, अमेरिकाको उपराष्ट्रपतिले त्यसमा आफ्नो मन्तव्य राख्नुभएको छ। मैले भारतको प्रधानमन्त्रीज्यूले गरेको एउटा सेन्टेन्स मात्रै यहाँहरूलाई नेपालीमा भन्न चाहन्छु कि उहाँले के भन्नुभएको छ भने हामीले प्रविधिको विकास गर्दै गर्दै जाँदा समाजलाई अहिले हामी यस्तो कोसे ढुङ्गा र यस्तो बिन्दुमा आइसकेका छौँ, अब मान्छेको क्वालिटी भनेको हामीले दिने सेवाको गुणस्तर अनि हाम्रो अर्थतन्त्र र सुरक्षा मात्रै रिसेपिङ भन्नुभएको छ उहाँले। यसले नयाँ आयाम र नयाँ आकार दिँदै छैन कि सम्पूर्ण समाज र मान्छेको मानवता नै यसले चाहिँ पुरै चेन्ज गर्नेवाला छ। त्यसो हुँदा यसलाई हामी कसरी नियमन गर्छौँ र कसरी ग्रहण गर्छौँ भन्ने कुराले भावी पिँढी र हाम्रो समाजलाई धेरै हदसम्म चाहिँ महत्त्व राख्छ भनेर भारतीय प्रधानमन्त्रीले हिजो छाडी अस्ति मात्रै पेरिसमा गर्नुभएको भाषण मैले उद्धृत गर्न चाहेँ। किन मैले यो एआईलाई यहाँ जोड्न चाहेँ भने हामीले अर्काले लेखिदिएको किताब अनि गुरुले पढाइदिएको नोट अनि त्यसलाई घोकेर परीक्षामा लेख्न बानी परेका हामी नेपालीहरू अब आर्टिफिसियल इन्टेलिजेन्सले कसरी प्रविधि मार्फत अगाडि सार्दैछ भन्ने कुरामा हामी अगाडि बढेनौँ र प्रविधिलाई हामीले साथ लिएनौँ भने फेरि हामी चाहिँ जहिले पनि हामी अत्यन्त कम विकसित राष्ट्रका, पहाडी मुलुकका, आर्थिक अवस्था कमजोर भएका, भूपरिवेष्टित मुलुकका नागरिकहरू हामीले न्यून कार्बन उत्सर्जन गरेर पनि एकदम धेरै बढी जोखिममा छौँ। त्यसो हुँदा अन्तर्राष्ट्रिय जलवायु वित्त हामीलाई चाहिन्छ भनेर हामीले भनिरहेको स्थितिमा हामीले यदि प्रविधिको साथ लिएर हाम्रो नलेजलाई, हाम्रो सिपलाई र हाम्रो प्रविधिलाई स्तर उन्नति गर्दै नजाने हो भने फेरि हामी सधैँ क्लाइमेट चेन्जको प्रोजेक्ट भनेको विदेशीले दिने पैसा हो, हामीले क्लाइमेट चेन्जमा भाग लिने भनेको कोप अथवा बाहिर अरूले बोलाएको आमन्त्रण गरेको कार्यक्रम मात्रै हो अथवा अर्कोले आयोजना गरेको कार्यमा गएर सहभागी हुनु हो मात्रै भन्ने बुझाइबाट हामी अलि माथि उठेर यस्ता कार्यक्रमहरू हाम्रै क्षमतामा, हाम्रै बलबुतामा र हाम्रै ज्ञान र सिपमा आधारित भएर जानुपर्छ र यसमा हामीले भोलिको नयाँ पिँढीलाई अत्यन्त आकर्षण गर्नु सक्नुपर्छ भन्ने चाहिँ लाग्दछ। त्यही भएर पनि अहिले नेपाल सरकारले आगामी जेठको 2 र 3 गते सगरमाथा संवाद कार्यक्रमको आयोजना गर्न गइरहेको छ। यसमा माननीय मन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको नेतृत्व गर्नुभएको छ र हामी कर्मचारी र विद्वत वर्गहरू र अरू धेरै साथीहरूले यसलाई सपोर्ट गर्ने गरी हामी लागेका छौँ। मलाई लाग्छ यो आजको किताबले त्यो सगरमाथा संवादको कार्यक्रमलाई पनि कहीँ न कहीँ थोरै भए पनि ऊर्जा, इनर्जी हामीलाई दिनेछ र हामी फेरि भोलिका दिनहरूमा यहाँहरूको विज्ञता लिएर हामी अगाडि बढ्नेछौँ। मैले यो एउटा अनुरोध पनि गरेँ र यति भनिरहँदै गर्दाखेरि चाहिँ मैले अलिकति जोड्न चाहेको कुरा चाहिँ कहाँनिर छ भने जलवायु परिवर्तन भनेको अर्ती उपदेश दिने, नीति निर्देशन दिने विषय मात्रै होइन। हामीले अहिले पनि तुलनात्मक रूपमा नीतिगत डकुमेन्टको कुरा गर्नुहुन्छ भने हामीसँग राष्ट्रिय जलवायु नीति छ, हामीसँग राष्ट्रिय अनुकूलन योजना छ, हामीसँग राष्ट्रिय प्रतिबद्धता योगदान, निर्धारित योगदानको हाम्रोसँग डकुमेन्ट छ। तुलनात्मक रूपमा हामीले यसभन्दा अगाडि तयार गरेको एनडिसी डकुमेन्ट सबै राष्ट्रहरूको तुलनामा राम्रो डकुमेन्ट पेस गरेको अन्तर्राष्ट्रिय समुदायले पनि एप्रिसिएट गरेको अवस्था छ र हामी चाहिँ तेस्रो एनडिसी बनाउन जाँदैछौँ। भर्खरै हामीले सङ्घीय मन्त्रालयहरूको छलफल सकेर अब हामी प्रदेश र स्थानीयसँग कन्सल्टेसन गर्दैछौँ। तर कहिलेकाहीँ मैले यहाँ एउटा सानो जोड्न खोजेको कुरा के हो भने एनडिसी र न्यापमा एकदम एम्बिसियस हुनु पर्यो भन्ने अन्तर्राष्ट्रिय समुदायको आह्वान छ। कपको पनि डिसिजन लगभग त्यस्तै छन्। तर हामी जस्तो कम क्षमता भएका कम विकसित राष्ट्रहरूले एनडिसी बढी महत्त्वाकांक्षी बनाउँदाखेरि राज्यको दायित्व पनि थपिने कुरा एउटा बुझ्न जरुरी छ। जबकि हाम्रो न्याप चाहिँ प्रायोरिटी हो, तर एनडिसीलाई फेरि एम्बिसियस नबनाउने भनेको होइन। एनडिसीलाई एम्बिसियस बनाउँदै हाम्रो क्षमताले कति गर्ने, अन्तर्राष्ट्रिय सहयोग कति चाहिने भन्ने कुरा पनि हामीले डिमार्केसन गरेर जानुपर्छ, ताकि सबै तहका सरकारी निकायहरू, गैर सरकारी निकायहरू र प्राइभेट सेक्टरले पनि त्यो एनडिसीलाई र त्यो न्याप डकुमेन्टलाई अपनत्व ग्रहण गरौँ भनेर हामीले चाहिँ अलिकति फराकिलो तरिकाले जानुपर्छ र त्यही लाइनमा हामी पनि जाँदैछौँ। र अन्त्यमा चाहिँ मैले के भन्न चाहन्छु भने जुन चाहिँ यो आजका दुईटा किताबहरूले क्लाइमेट ऱ्यासनालिटीको जुन कुरा गरेको छ, त्यो क्लाइमेट ऱ्यासनालिटीमा अगाडि मन्जितजीले नै भन्नुभयो कि हाम्रो बाढी पहिरो गयो, आगो लागि भयो, हामीलाई हिउँदमा चिसो हावा अथवा गर्मीको तातो हावाले पनि हामीलाई एकदमै जोखिममा पारेको रियालिटी हामीले अनुभूति गरेका छौँ। तर ती कति क्लाइमेटिक हुन्, कति नन क्लाइमेटिक हुन् भन्ने कुरा चाहिँ कहीँ न कहीँबाट प्रमाणित हुनुपर्छ। हामीले सिम्पली अनौपचारिक रूपमा भेटे जस्तो गरी बाढी पहिरो गयो, सबै कुरा क्लाइमेट चेन्जले हो भन्ने एउटा अलिकति त्यस्तो भाष्य हाम्रो समाजमा स्थापित भएको छ। त्यो भाष्यको कारणबाट मात्रै अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग लिन सकिँदैन। त्यो चाहिँ भनेको तथ्य र तथ्याङ्कमा आधारित रहेर अध्ययन अनुसन्धानका डाटाहरूले बोलिदिनु पर्ने र हामी सबै ठाउँमा गएर भन्न सक्ने अवस्था नभएको हुनाले अन्तर्राष्ट्रिय निकायका अथवा राष्ट्रिय निकायका चाहिँ आधिकारिक निकायहरूले बोल्नुपर्ने, खास गरेर प्राविधिक र अलि एकाडेमिक क्षेत्रको सरहरू म्याडमहरू जसले अध्ययन अनुसन्धान छ उहाँहरूले बोलिदिनु पर्ने विषय भएको हुनाले पनि यो क्लाइमेट ऱ्यासनलको कुरा अत्यन्त महत्त्वपूर्ण छ। यहाँनिर एउटा जोड्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने क्लाइमेट ऱ्यासनल हुनको लागि साइन्स आफ्नो ठाउँमा छ, तर राष्ट्रिय रूपमा, प्रादेशिक रूपमा र स्थानीय सरकारले गर्ने विकास निर्माणका आयोजनाहरूले कतै हामीले अन्नेसेसरी रूपमा चाहिँ क्लाइमेट चेन्जका जोखिमहरू निम्ताएका त छैनौँ भनेर सोच्ने बेला पनि आएको छ। त्यसो भएको हुनाले हामीले एक हप्ता अगाडि नेपाल सरकारका सम्पूर्ण सचिवज्यूहरूलाई राखेर हामीले चाहिँ यो सबै मन्त्रालयहरूले यसलाई ओन गर्नुपर्ने र यो जलवायु मैत्री बजेट तर्जुमा गर्नुपर्यो भन्ने एउटा छलफल पनि गऱ्यौँ। अब निकट भविष्यमा हामीले बजेट बनाउँदैछौँ। त्यो बजेट बनाउने क्रममा माननीय मन्त्रीज्यूहरू र हामी प्रदेश स्तरमा पनि हामीले समन्वय गर्छौँ र अब आउने बजेट चाहिँ अलिकति जलवायु मैत्री भएर जाने हुनुपर्छ भनेर हामी लागेका छौँ। र त्यसो भएको हुनाले क्लाइमेट ऱ्यासनालिटी भएन भने अन्तर्राष्ट्रिय वित्त प्राप्त गर्न गाह्रो हुने भएको हुनाले त्यो क्षेत्रमा हामीले अत्यन्त संवेदनशील भएर विज्ञानको साथ लिएर हामी जानुपर्छ भन्ने अनुरोध गर्न चाहेँ। जहाँसम्म जेन्डर र जेसीको कुरामा अहिलेसम्म सामान्यतया जेन्डरको कुरामा हामी बहुभाषा, बहु जाति र बहुधर्म मान्ने नेपालीहरू हाम्रो विशेषता हो, जुन कुरा संविधानले पनि प्रष्ट रूपमा भनेको छ र धेरै हदसम्म लैङ्गिक समानताको र सामाजिक समावेशीकरणको हकमा चाहिँ नेपाल सरकारका नीतिहरूले पनि एक्सप्लिसिटली उनीहरूले चाहिँ एउटा एक्सेप्ट गरेको, त्यसलाई इन्क्लुजनमा एउटा लाइनमा गएको अवस्था हामी चाहिँ देख्छौँ। तर त्यति भनिरहँदा हाम्रो छिरलिएर रहेको बस्ती अनि हाम्रा आदिवासी जनजाति र गरिब र निमुखा समुदायहरू अझै पनि सहर बजार राजमार्गबाट धेरै टाढा दुर्गममा रहनुभएको, राज्यको स्रोत र साधनबाट टाढा हुनुभएको हुनाले हामीले उमेरको आधारमा हाम्रो समाज कस्तो छ, महिला र पुरुषको आधारमा कस्तो छ र डिसएडभान्टेज ग्रुपहरू जुन चाहिँ समाजबाट हिजोदेखि पछाडि पर्नुभएका ग्रुपहरू कस्तो छ, ती चित्रहरू पनि हाम्रा अध्ययन अनुसन्धानमा जुन म्याडमहरूले यहाँसम्म ल्याइदिनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै अझ आउँदा दिनहरूमा खास गरी अझ चिल्ड्रेनहरूको हकमा, युथहरूको हकमा र गाउँमा धेरै टाढा बस्नुभएको बुढो हजुरबा अथवा हजुरआमा जुन चाहिँ खानेपानी नपाएर आफ्ना छोराछोरीहरू विदेश गइरहेको, बुढा हजुरआमा गाउँमा बस्दाखेरि जलवायुको पीडित भइरहेको हजुरआमालाई अथवा हजुरबुवालाई कसरी जलवायु उत्थानशील बनाउन सक्छौँ भन्ने कुरामा पनि यस्ता अध्ययन अनुसन्धान र तिनको साथमा हामीले बनाएका नीतिहरूले साथ र सहयोग दिनुपर्ने हुन्छ। र मैले यति भन्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जलवायु परिवर्तनबाट उत्थानशील बन्ने हो भने यो एउटा अनुशासन पनि हो। हामी आफैले गरेका कामहरू कति अनुशासित छन् भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण छ। त्यसको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै अर्को चाहिँ आउँदा दिनहरूमा जलवायु परिवर्तनलाई एउटा निराशामुखी विदेशीले ल्याइदिएको थुपारिदिएको समस्या होइन कि यो समस्या ग्लोबली आएको हो, प्रत्येक नागरिकले फेस गरेको छ। हामी नेपालीहरू त्यसै पनि बहादुरी, त्यसै पनि आफ्नो मेहनतमा, आफ्नो ज्ञानमा, सिपमा, श्रममा बाँच्न रमाउने हामीले नेपालीहरू आउँदा दिनहरूमा क्लाइमेट चेन्जलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर हामीले हरेक संस्थामा र हरेक समाजमा क्लाइमेट प्रोस्पेरिटी प्लान भनौँ न, क्लाइमेटलाई टेकेर यसको आधारमा डिसिजन गरेर हाम्रो समाजलाई, हाम्रो परिवारलाई र आफू व्यक्तिगत रूपमा एउटा चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको दिशातिर उन्मुख हुनको लागि हामीलाई प्रेरणा मिलोस् र आजका दुईवटा किताब र आजको छलफलले हामीलाई त्यस दिशातर्फ जान महत्त्वपूर्ण भूमिका दिनेछ भन्ने आशा र विश्वास गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
नेपाल आफैमा हामी विकासोन्मुख देश र पर्वतीय देश भएको हिसाबले जलवायु परिवर्तनको असरले अप्ठ्यारो परिरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। हरितगृह ग्यास उत्पादनमा उत्सर्जनमा नगण्य भूमिका रहँदा पनि हामीले जलवायुजन्य असरहरूको कारण पीडाहरू भोग्नु परिरहेको अवस्था छ। जलवायु न्याय आज हाम्रो जस्तो देशको लागि अत्यन्तै टटकारो आवश्यकता महसुस भएको छ।
उच्च हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले गरेका जलवायु न्यायका प्रतिबद्धताका अक्षरशः पालना गरेको अवस्था देखिएको छैन र यो गरेको खण्डमा सम्पूर्ण विश्व समुदायले जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुँदै र न्यूनीकरण गर्दै जलवायु मैत्री विकासतर्फ जान सजिलो हुने अवस्था आउन सक्छ। अहिले जलवायु वित्त प्रवाहको लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूमा जे जति रकम भए पनि नेपालले यसबाट लाभ लिन सक्नुपर्दछ र यसका लागि हाम्रो आफ्नै पनि क्षमता अभिवृद्धि गर्न जरुरी पनि छ। जलवायु वित्त मार्फत आउने सहयोगहरू प्रतिस्पर्धात्मक हुने भएकोले यसका लागि सबै क्षेत्र तथा निकायहरूको सहयोगमा हाम्रा परियोजनाहरू सबै हिसाबमा सफल हुन पनि जरुरी छ। यसका लागि जलवायु विज्ञान अर्थात् हाम्रा परियोजनाहरूमा जलवायु परिवर्तनको विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। जलवायु वित्त प्राप्त गर्न हामीले कुनै पनि अवस्थामा जलवायु परिवर्तनको वैज्ञानिक पुष्ट्याइ अनिवार्य हुनुपर्ने हुन्छ। डाटाहरूलाई वैज्ञानिकता दिनुपर्ने हुन्छ। जलवायुजन्य विपदलाई जलवायु परिवर्तन हुने हो भने जलवायु सिर्जित हो भनेर पुष्टि गर्न पनि वैज्ञानिक आधारहरू पेश गर्नुपर्ने हुन्छ। आज हामीसँग यो प्राविधिक विषयमा पनि केही जानकारी भए पनि नेपाललाई जलवायु परिवर्तनसँग सम्बन्धित परियोजनाहरू जोड्ने बारेमा अझ धेरै कामहरू गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा विश्वविद्यालयका दिग्गज प्राध्यापकज्यूहरूले जलवायु वित्तका लागि वैज्ञानिक आवश्यकता सहितको परियोजना विकास गर्न सहयोग पुर्याउने पुस्तक प्रकाशन गर्नु आफैमा अत्यन्तै सराहनीय कार्य र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसका लागि म सम्पूर्ण लेखकज्यूहरू तथा यस पुस्तकसँग सम्बद्ध सबैलाई मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँको यस योगदानलाई हामीले सदुपयोग गर्नेछौँ र उच्च मूल्याङ्कन गर्नेछौँ। विश्वविद्यालय तथा प्राज्ञिक निकायले आफ्नो नियमित पठन पाठनको जिम्मेवारी वहन गर्दै गर्दा समग्र देशको चिन्ता लिँदै देशमा बढीभन्दा बढी जलवायु वित्त भित्र्याउन अत्यन्त उपयोगी हुने जलवायु वित्तका लागि जलवायु विज्ञानको महत्त्वबारे यो पुस्तक प्रकाशन गर्नुभएको छ। अन्तर्राष्ट्रिय जलवायु कोषहरू जस्तै हरित जलवायु कोष, अनुकूलन कोष लगायतका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले नेपालका लागि परियोजना तयार गर्दा साथै ती परियोजनाको स्वीकृत हुन यी पुस्तकहरू मार्गदर्शक हुने छन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले नेपाल सरकारले गरेका कुराहरूमा हाम्रो महाशाखा प्रमुखले धेरै कुरा भनिसक्नु भएको छ र वर्तमान जलवायुको यो विश्वव्यापी यसको असर र नेपालले भोग्नु परिरहेका अवस्थाहरूका बारेमा वन तथा वातावरण मन्त्रालयले आफ्ना धेरै गतिविधिहरू अगाडि बढाइरहेको छ। सिङ्गो नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। केही समय अगाडि हामीले नेपाल सरकारले अब केही समयपछि, केही दिनपछि वन तथा वातावरण मन्त्रालयको नाममा एउटा महत्त्वपूर्ण भाग थपेर वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय बनाउने कुरा हामी अब त्यो चरणमा अगाडि बढेका छौँ र यसको निर्णय अब क्याबिनेटबाट चाँडै हुन गइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा जलवायु परिवर्तन अब चिन्ताको कुरासँगै चिन्तन गर्ने विषय समेत भएको छ। हामी सबैले आफ्नो तर्फबाट केही न केही योगदान दिएर एकीकृत भएर जुझ्नुको विकल्प छैन भन्दै सम्पूर्ण सबैलाई फेरि एकपटक हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यमा लाग्नुभएका सम्पूर्ण सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुनेछु। धन्यवाद।